हेलो एन्ड नमस्ते, यहाँहरूलाई हाम्रो च्यानलमा फेरि पनि स्वागत छ। आज चाहिँ मैले नेपाली भर्जनको एकदमै मिठो पास्ताको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिम समयसम्म हेरिदिनुहोला र यहाँहरूले यसरी बनाउनु भएमा पक्कै पनि होटल र रेस्टुरेन्टको जस्तै स्वाद लिन सक्नुहुनेछ। र यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरिदिनुहोला। नेपाली स्टाइलमा बनाइएकोले यसमा मैले सजिलैसित पाइने सामानहरू हालेको छु। यसमा मैले प्याज, लसुन, अदुवा, टमाटरहरू युज गरेको छु र सब्जीमा हरियो मटर, सिमला मिर्च हालेको छु। तर यहाँहरूले आफूलाई मन परेको सब्जीहरू हाल्दा पनि केही फरक पर्ने छैन। यो सबै सामानहरूलाई पहिले नै काटेर तयार राख्नुहोला। अब पास्तामा प्रायःजसो टमाटो सस युज हुन्छ नै, त्यसैले मैले टमाटरलाई पकाएर पास्तामा मिक्स गर्नेछु। यसले पास्तालाई फ्लेभरको साथसाथै कलरफुल र ग्रिजी पनि बनाउँछ। त्यसरी नै अदुवालाई पनि मसिनो गरेर ग्रेट गर्ने। यो सबै इन्ग्रिडियन्ट्स र क्वान्टिटीहरू तल डिस्क्रिप्सन बक्समा राखेको छु। यहाँ मैले 350 ग्राम पेनी पास्ता लिएको छु र पास्तालाई पकाउँदा चाहिँ जहिले पनि प्याकेटमा दिएको इन्स्ट्रक्सन्स अनुसार नै बनाउनु पर्ने हुन्छ। सबैभन्दा पहिले एउटा भाँडामा पानी उमाल्ने र थोरै तेल पनि हालिदिने। यसले पास्तालाई टाँसिन दिँदैन। पानी उम्लिँदा अलिकति नुन पनि हालिदिने। यसले गर्दा नुन पास्ताको भित्री भागसम्म पुग्छ। प्याकेटमा 10 देखि 11 मिनटसम्म उमाल्ने इन्स्ट्रक्सन्स लेखिएको छ। त्यसैले अब ढक्कन लगाएर अर्को चुल्हामा ट्रान्सफर गरेर मिडियम लो फ्लेममा बोइल हुन दिने। तबसम्म यता पास्तामा चाहिने टमाटर सब्जीहरू तयार गर्न लागौँ। एउटा प्यान तताएर थोरै तेल हाल्ने। यहाँ मैले रिफाइन्ड तेल युज गरेको छु। तेल तातिसकेपछि प्याजलाई हाल्ने र हल्का रातो हुनुन्जेल फ्राई गर्ने। त्यसपछि लसुन हालेर एकैछिन चलाउँदै पकाउने। त्यसरी नै अब अदुवा हालौँ र फेरि एकैछिन चलाएर टमाटर हाल्ने र टमाटरलाई नरम हुन्जेल पकाउने। जब टमाटर नरम हुन्छ त्यसपछि सब्जीहरू हाल्ने। पहिले सिमला मिर्च हाल्ने, त्यसपछि हरियो मटर हालेर सबैलाई जबसम्म नरम हुँदैन तबसम्म पकाउने। जब सब्जीहरू नरम हुन्छ मसलाहरू हाल्ने। यहाँ मैले 2 सानो चम्मच रातो धुलो खुर्सानी हाले, त्यस्तै 1 सानो चम्मच हर्दी पनि हाले। अब 1 सानो चम्मच मरिचको धुलो हाले, त्यसरी नै 1 सानो चम्मच चिल्ली फ्लेक्स पनि हाले, 1 सानो चम्मच धनियाँको धुलो पनि हाले र अन्तिममा स्वादअनुसार नुन हाले। अब त्यसपछि सबैलाई चलाएर 2-3 मिनट फेरि पकाउने। अब यतातिर पास्ता पनि तयार भइसकेको छ, पर्फेक्टली बोइल्ड भएको छ यो पास्ता। अब सबै पानी निथारेर यसलाई सब्जीमा हाल्नुपर्छ। पहिला आधा पास्ता हालेर सबै मसला र सब्जी मिक्स हुन दिने। फेरि बाँकी रहेकोलाई पनि हालेर चलाउँदै मिक्स गर्ने। यसरी बिस्तारो चलाउँदै सबै मसलालाई मिक्स हुन दिने। अब माथिबाट 1 चम्मच टमेटो ससमा अघि निथारेको थोरै पानी मिसाएर हालिदिने। र अन्तिममा 1 ठुलो चम्मच घिउलाई पनि राखिदिने, तर यो चाहिँ अप्सनल हो, यहाँहरूले नराख्दा पनि हुन्छ। पास्तामा प्रायः जसो चिज राखिन्छ, तर मैले चाहिँ घिउलाई चिजको सट्टा राखेको छु। र माथिबाट अब थोरै हरियो धनियाँ मसिनो काटेर गार्निस गरेर ग्यास अफ गरिदिने। र अब हाम्रो मिठो नेपाली पास्ता तयार भइसकेको छ। ल हेर्नुहोस्, एकदमै पर्फेक्ट बनेको छ। यहाँहरूले यो पास्ता एकपटक बनाएर ट्राई गर्नुहोला। पाहुना आउँदा होस् या घरकै मेम्बरहरूलाई पनि यो बनाएर एकपटक अवश्य सर्भ गरिदिनु होला। पक्कै पनि उहाँहरूले मन पराउनुहुनेछ। यहाँहरूलाई यो रेसिपी कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। लाइक र सेयर गर्न पनि नबिर्सिदिनु होला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गर्न नबिर्सिदिनु होला। अर्को हप्ता फेरि भेट्नेछौँ, तबसम्मको लागि नमस्ते।